दैलेख बारे केही कुरा बोल्न मन लाग्यो र केही खोल्न मन लाग्यो। आजको मेरो विषय छ प्रवासी मञ्च भारतले मलाई दुई चार शब्द बोल्न दिएकोमा म धन्यवाद दिन चाहन्छु। आज मलाई दैलेखमा महिनै पछि गाडी दुर्घटना भएर हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू घाइते भएको कुराले निकै चिन्ता तुल्याएको छ। तपाईहरूलाई के लाग्छ, हाम्रो गाउँठाउँबाट सांसद सभ्यहरू हुँदाहुँदै पनि बाटो मर्मत सुधार किन भइरहेको छैन र किन त्यस विषयमा ठोस कदम चालिँदैन? के गर्छ सुरक्षा निकाय? किन मौन छ नेपाल प्रहरी? किन मौन छन् दैलेखका मानव अधिकारवादी सङ्घ संस्थाहरू? किन मौन छन्? पहिल्यै घटनामा हाइस दुर्घटना भएपछि त्यो बाबुको मृत्युपछि त्यस बेलै ठोस कदम चालिसक्नुपर्ने थियो। के गरो? दैलेखमा आबद्ध पत्र पत्रिकाहरूले के गरे? दैलेखमा क्रियाशील पत्रकारहरूले के गरे? र दैलेखमा मानव अधिकारवादी संस्थाहरूले के गरे? र दैलेखको प्रहरी तन्त्र, सुरक्षा तन्त्र किन मौन छ यस विषयमा? सडक व्यवसायी किन मौन छ? र स्थानीय जनप्रतिनिधिहरू किन मौन छन्? यस विषयमा आज मलाई धेरै बोल्न मन लाग्यो। सुन्नेहरूले मलाई कसैले पागल पनि भन्लान्, तर म आज प्रवासमा भए पनि मलाई मेरो जन्मभूमिको र मेरा तिनै दाजुभाइहरूको निकै माया लाग्छ। यो विषयमा हामीले नबोले कसले बोल्ने? आज नबोले कहिले बोल्ने? आज नसोचे कहिले सोच्ने? यो विषयमा म सम्बन्धित निकायको ध्यान जाओस् भनेर भन्न चाहन्छु। तपाईहरूलाई अवगत नै छ, वर्षेनी वर्षेनी दैलेखको कुरा मात्रै होइन, हाम्रो नेपालभरिमा कति मान्छेले सडक दुर्घटनाबाट ज्यान गुमाउँछन्। त्यस विषयमा चाहे त्यो नारायणगढ मुगलिन सडक खण्ड होस्, चाहे जुम्ला कर्णाली राजमार्ग होस्, चाहे सुर्खेत होस्, चाहे नेपालगञ्ज होस्, चाहे सुदूरपश्चिम होस्, चाहे पश्चिम पूर्व मेची होस्, पश्चिम महाकाली होस्, त्यस भएर सरकार किन मौन छ? सबै जनताहरूको मत खेर गइरहेको छ। जसलाई राम्रो मानेर चुनेर ल्याए पनि माथि पुगेपछि गर्ने त्यही हो, वास्ता कसैले पनि गर्दैन। त्यही कारण म एउटा कुनै पनि पार्टीको बिल्ला नभएर एउटा नेपाली नागरिक र दैलेखी छोरो भएर के भन्न चाहन्छु भने, अहिले जुन मङ्सिर 10 गते र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव छ, त्यसमा तपाईहरूले पार्टी नहेरेर युवा पुस्ताहरूलाई तपाईहरूले भोट गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। दैलेखमा धेरै नेताहरूलाई, धेरै मान्छेहरूलाई हामीले सपोर्ट गर्यौँ हिजो। सबैले हाम्रो फाइदा लिए, आफ्नो काम गरे। कसैले सुर्खेत घर बनाए, कसैले काठमाडौँ घर बनाए र कोही बनाउने तयारीमा छन्, कोही कालो सम्पत्तिको सूचीमा परेका छन्। तर अहिले हामीले यो चुनावमा हामीले युवा एमालेका युवा नेता, वाम गठबन्धनका युवा नेता सुशील थापालाई एकचोटि भोट दिएर जिताउनु हुन म विनम्र अनुरोध गर्दछु। एकचोटि युवाहरूलाई दिएर हेरौँ, सायद पुराना मान्छे जस्तै सुशील थापाले त्यस्तो गर्नु हुन्न भन्ने हामीले आशा राखेका छौँ। हवस् त, धन्यवाद।